हेलो साथीहरू नमस्कार। यो युबोन कम्पनीको निक ब्यान्ड हो। यसको चाहिँ तारहरू जो हाम्रो स्पिकरहरू हुन्छ कानमा हाल्ने, यो मुसाले खाइदिएको छ र यसमा हामी चाहिँ यो इयरफोनको स्पिकरलाई चाहिँ हामी कटिङ गरेर फिटिङ गर्नेछौँ र यसलाई चाहिँ हामी कसरी खोल्ने कसरी फिट गर्ने हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यदि हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यस्ता खालका भिडियोहरू म अरू पनि हाल्नेछु। ल हेर्नुहोस्, यसलाई खोल्नुको लागि हामीले यस्तो हल्का यो चिम्टीले यसको साइडबाट यसरी यसलाई माथि उठाउने। ल हेर्नुहोस्, यता लकमा अड्केको हुन्छ र यो खुलिहाल्छ। र यो जुन हाम्रो स्पिकरको जुन वायर छ, वायरको कनेक्सन चाहिँ यतापट्टि यो सानो पिसिबीमा गरेको छ। ल हेर्नुहोस्, यो सानो पिसिबीमा चाहिँ यो इयरफोनको कनेक्सन गरेको छ। यो जुन पुरानो कनेक्सन छ यसलाई हटाएर यसको ठाउँमा चाहिँ हामीले यो नयाँ वायरको हामी चाहिँ कनेक्सन गर्नेछौँ। जुन हाम्रो यो नयाँ स्पिकर छ, यो स्पिकरको वायरलाई हामी काट्नेछौँ। ल हेर्नुहोस्, यसको जुन वायर छ यो वायरलाई हामी यहाँबाट काट्न गइरहेका छौँ। हामीलाई यति लामो चाहिँ वायर चाहिँ हामीले काट्यौँ र अब यो काटेको वायरलाई चाहिँ हामी कटर प्लासले छिल्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामी छिलिराखेको छौँ र यसपछि चाहिँ हामी जुन यो हाम्रो इयरफोनको वायर छ यो वायरमा चाहिँ हामी गाँठो लगाउनेछौँ। ल हेर्नुहोस्, हामीले यो इयरफोनको वायरमा गाँठो लगायौँ। यहाँबाट चाहिँ हामीले यो चाहिँ अड्काउनेछौँ। यसलाई यो गाँठोबाट बाहिर नतानियोस्, हामीले कनेक्सन गरेको जुन यो वायरहरू छन् वायरहरू बाहिर नआओस् भनेर हामी चाहिँ गाँठो लगायौँ। र अब चाहिँ हामी जुन यो छिलेको वायर छ यो वायरमा हामी सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। एकपल्ट यसमा मैले पेस्ट लगाउँदैछु। यसमा इन्सुलेट गरेको हुन्छ र यसलाई हामी सोल्डरिङ आइरनले यसको टुप्पोमा सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, म यो सोल्डर वायरले चाहिँ सोल्डरिङ आइरनले गलाउँदै यो वायरमा चाहिँ हामी कनेक्सन गर्नेछौँ। यो हाम्रो आइरनको टुप्पोमा चाहिँ कार्बन लागेको छ, त्यसैले चाहिँ राम्रोसँग यो आइरनले चिप्काइरहेको छैन र सोल्डरिङ समातिरहेको छैन। र एकपल्ट मैले फेरि यसलाई सोल्डरलाई गलाउन गइरहेको छु र अब मैले यो वायर छ यो वायरलाई चाहिँ सोल्डरिङ गर्दैछु। ल हेर्नुहोस्, यसको टुप्पामा चाहिँ इन्सुलेट लागेको हुन्छ। यो इन्सुलेटलाई चाहिँ हामीले गलाउनु पर्ने हुन्छ र वायरलाई चाहिँ हामीले सोल्डरिङ गर्नुपर्ने हुन्छ, तब मात्र हाम्रो यो पिसिबीमा चिप्किन्छ। र सोल्डरिङ गरेको जुन कनेक्सन गरेको वायर छ यसलाई हामीले कटर प्लासले कटिङ गऱ्यौँ र अब हामी यो पिसिबीमा कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, हाम्रो यो जुन स्पिकरको वायर छ यो दुईटा वायरलाई हामीले दुईटै पोइन्टमा कनेक्सन गर्न गइरहेका छौँ। यो वायरहरू चाहिँ मसिनो हुन्छ, त्यसैले चाहिँ हामीले यसलाई कनेक्सन गर्नको लागि हामीलाई मसिनो आइरनको आवश्यकता पर्छ। यो चाहिँ म ठुलो आइरनले जोडिरहेको छु।
एउटा वायरलाई हामीले कनेक्सन गरिसक्यौँ र यो मैले अर्को वायरलाई पनि कनेक्सन गरेँ। र अब जुन हामीले यो इयरफोनको वायरमा गाँठो लगाएका थियौँ, यो गाँठो चाहिँ हामीले यसरी भित्रपट्टि राखेर जुन यो हाम्रो बाहिरको कभर छ, यो कभरलाई चाहिँ हामी राखेर हामी लकमा बसाल्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ लकमा बसाल्यौँ र यो अब तान्दाखेरि पनि भित्रबाट बाहिर आउँदैन। हामीले गाँठो लगाइदिएका छौँ र यसपछि हामी यो अर्को वायरलाई पनि कनेक्सन गर्नेछौँ र यसको लागि हामी यो खोलिरहेका छौँ। ल हेर्नुहोस्, यसलाई पनि यसरी चिम्टीले माथितिर उठाउने र यो खुलिहाल्यो। र अब चाहिँ हामी यसमा जुन लागेको टुटेको जुन इयरफोनको वायर छ, यो इयरफोनको वायरलाई चाहिँ हामी हटाउनेछौँ। यस्तो यो दुईटा कनेक्सनहरू छ, दुईटा ठाउँमा स्पिकरको यो कनेक्सनहरू लागेको छ र यसलाई हामी सोल्डरिङ आइरनले हटाउँदैछौँ। ल हेर्नुहोस्, यसलाई यो कनेक्सनलाई हामीले निकाल्यौँ र यसै ठाउँमा चाहिँ हामीले यो इयरफोनको जुन अर्को वायर छ यसलाई पनि कटिङ गरेर यसमा जोड्नेछौँ। ल हेर्नुहोस्, जुन यो इयरफोनको स्पिकर छ यसलाई चाहिँ कटिङ गरेर हामी यसमा कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई पनि हामीले यहाँबाट छिल्ने, कटर प्लासले छिल्ने र यसमा पनि हामीले एउटा गाँठो लगाइदिने। र यसपछि चाहिँ हामीले जुन यो वायरहरू छ, यो वायरहरूलाई यो सोल्डरिङ आइरनले चाहिँ सोल्डरिङ गर्नुपर्ने हुन्छ। यसमा पेस्ट लगाउँदैछु र यसपछि हामीले आइरनले चाहिँ यसलाई सोल्डरिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको जुन वायर छन् वायरलाई हामी सोल्डरिङ गरिरहेका छौँ। यसको जुन हाम्रो बाहिर लागेको वायरको बाहिर लागेको जुन इन्सुलेट हुन्छ, यो इन्सुलेटलाई हामीले सोल्डरिङ आइरनले गलाएर यसको भित्री वायरलाई चाहिँ हामीले सोल्डरिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको दुईटै वायरमा हामीले सोल्डरिङ गरिसक्यौँ र यो दुईटै वायरहरू एक आपसमा टाँसियो। हामी यसलाई निकाल्ने प्रयास गर्दैछौँ। ल हेर्नुहोस्, हामीले यसको वायरलाई एक आपसमा टाँसियो भने अलग अलग गर्नुपर्ने हुन्छ र यसलाई अलग अलग गऱ्यौँ हामीले। र अब चाहिँ हामीले यो लामो भएको भागलाई हल्का यसलाई दुईटै भागलाई कटिङ गर्नुपर्ने हुन्छ। र अब हामी यो जुन पिसिबी छ, यो पिसिबीमा हल्का पेस्ट लगाउनेछौँ। यसको मैले दुईटै पोइन्टमा, पिसिबीको दुईटै पोइन्टमा पेस्ट लगाएँ र अब चाहिँ यो वायरलाई राखेर हामी सोल्डरिङ आइरनले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले एउटा पोइन्टमा यसको कनेक्ट गरेँ र अब चाहिँ मैले यो अर्को वायरलाई पनि कनेक्ट गर्न गइरहेको छु। यो चाहिँ हाम्रो अर्को वायर कनेक्ट भएको छैन। म यसलाई चिम्टीको सहायताले समातेर यो पोइन्टमा चाहिँ राखेर कनेक्ट गर्नेछु। ल हेर्नुहोस्, मैले यो वायरलाई चाहिँ कनेक्ट गर्ने पोइन्टनिर राखेर अब यो आइरनले कनेक्ट गर्दैछु। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कनेक्ट गरिसक्यौँ र यो बिचमा हामीले चिम्टीले सफा गऱ्यौँ, यसको एक आपसमा तार सर्टिङ नहोस् भनेर। र अब चाहिँ हामी यसलाई चाहिँ यो हाम्रो जुन यो वायर थियो यो वायरलाई राखेर अब हामी चाहिँ यसलाई जुन यसको माथिको कभर छ यो कभर राखेर चाहिँ हामी यसलाई बसाउँदैछौँ। हेर्नुहोस्, यो चाहिँ बसिसक्यो र यो हाम्रो फिटिङ भइसक्यो। यो नेक ब्यान्डको तारहरू मुसाले खाइदिएको थियो र स्पिकरहरू हराइसकेको थियो र यसमा हामीले इयरफोनको वायरलाई कटिङ गरेर यसमा कनेक्सन गऱ्यौँ र यसरी चाहिँ यसलाई बनायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।